साथीहरू नमस्कार सबैजनालाई। धेरैले त मलाई चिन्नुहुन्छ है, तर पनि म चाहिँ विगत केही वर्षदेखि एउटा अमेजिङ प्लेटफर्ममा काम गर्दै आइरहेको छु, social media attraction marketing business. So यो बिजनेसमा आबद्ध भइसकेपछि दिनदिनै जस्तो मसँग धेरै साथीभाइहरू चाहिँ जोइन हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ let me introduce myself. म चाहिँ रोशन राज पौडेल, ओरिजिनली फ्रम पोखरा, नेपाल। अहिले चाहिँ विगत 10 वर्षदेखि अमेरिकाको वासिङटन स्टेटमा बस्दै आइरहेको थिएँ भने अहिले भर्खरै 4-5 महिना जति भयो म यता म्यारील्यान्ड स्टेटतिर चाहिँ मुभ भएको छु अहिले। सो अहिले चाहिँ म यो डिजिटल बिजनेस 3.5 वर्ष, 3 वर्षदेखि चाहिँ रन गर्दै आइरहेको छु र अहिले चाहिँ फुल टाइम यही बिजनेस चाहिँ मैले रन गर्दै आइरहेको छु। सो हजुरहरू पनि आफ्नो घरमा बसेर दिनमा 1-2 घन्टा सोसल मिडिया चलाइराख्नु भएको छ, टाइम वेस्ट गरिराख्नु भएको छ र त्यो टाइमलाई युटिलाइज गर्न चाहनुहुन्छ र त्यो टाइमलाई चाहिँ आफ्नो लागि युज गर्न चाहनुहुन्छ भने this might be the best platform for you guys है। हामीलाई चाहिँ अब मैले अरू अरू भिडियोमा पनि भन्दै आइरहेको हुन्छु, 7वटा सोसल मिडिया प्लेटफर्महरू चाहिँ दिएको हुन्छ होइन। सो त्यो 7वटा सोसल मिडिया प्लेटफर्ममा चाहिँ हाम्रो काम भनेको के हो भन्ने यो धेरै प्रश्नहरू चाहिँ मैले सुनिरहेको हुन्छु होइन। हामीले गर्नुपर्ने चाहिँ के हो, हाम्रो काम चाहिँ के हो भनेर चाहिँ साथीभाइहरूले सोधिराख्नु भएको हुन्छ है। हाम्रो काम एकदमै सिम्पल छ हेर्नु होइन। मैले अरू अरू भिडियोमा पनि भन्दै आइरहेको हुन्छु, हामीले प्रडक्ट बेच्नु पर्दैन, हामीले प्रडक्ट बेच्ने काम गर्दैनौँ। हामीले चाहिँ मान्छे बनाउने, कसैलाई कन्भिन्स गर्ने, कसैलाई चाहिँ बिजनेसमा आइदेऊ, यो बिजनेस गर भनेर भन्ने त्यस्तो कुराहरू हामीले केही पनि गर्दैनौँ। हाम्रो 90%भन्दा बढी काम चाहिँ अटोमेसनले गर्छ होइन। अनि हजुरहरूलाई थाहा छँदैछ होला है, अटोमेसनको पावर चाहिँ खत्रै हुँदो रहेछ है। म पनि यो बिजनेसमा आबद्ध भइसकेपछि अटोमेसनको पावर चाहिँ मैले पनि बुझिरहेको छु। तपाईँहरू सुतेको बेला, तपाईँहरू उठेको बेला, तपाईँहरू घुमेको बेला, तपाईँहरू आफू चाहिँ बिजी भइरहेको बेला पनि तपाईँको सिस्टमले चाहिँ काम गरिराख्दो रहेछ क्या। So that's the power of internet है। इन्टरनेटको पावर चाहिँ त्यो हुँदो रहेछ। हजुरहरू यो बिजनेसमा आबद्ध भइसकेपछि हजुरहरूलाई चाहिँ हजुरहरूको एउटा चाहिँ सेल्स फनेल चाहिँ क्रिएट गर्नलाई चाहिँ हामी हेल्प गर्छौँ हजुरलाई। सो हजुरको फनेलमा चाहिँ हजुरको वेबसाइटहरू होइन, हजुरको बिजनेस इमेलहरू, अनि गएर हजुरको चाहिँ डिफ्रेन्ट कुराहरू, अब बिजनेसको लागि के के कुराहरू चाहिन्छ सबै कुरा बनाउनको लागि चाहिँ हामी तपाईँहरूलाई हेल्प गर्छौँ होइन। अब हेल्प गरिसकेपछि हजुरहरूलाई चाहिँ एउटा कम्प्रिहेन्सिभ ट्रेनिङ पनि बिजनेसले प्रोभाइड गर्छ होइन। त्यो ट्रेनिङमा चाहिँ तपाईँहरूलाई जुन 7वटा सोसल मिडिया प्लेटफर्महरू चाहिँ दिएको हुन्छ, त्यो 7वटा सोसल मिडिया प्लेटफर्ममा चाहिँ अट्र्याक्सन मार्केटिङ कसरी गर्ने भनेर चाहिँ जिरो लेभलबाट चाहिँ हजुरहरूलाई सिकाउँछ क्या। सो हजुरहरूले जब अट्र्याक्सन मार्केटिङ कसरी गर्ने भनेर चाहिँ जिरो लेभलबाट चाहिँ सिक्नुहुन्छ, सिकिसकेपछि अहिले पनि त हजुरहरूले दिनमा 1-2 घन्टा त सोसल मिडिया चलाउनु भएकै छ। फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युबहरू चलाएर अरू अरूको कन्टेन्टहरू हेरेर, अरू अरूको रिल्सहरू हेरेर आफ्नो टाइम त वेस्ट गरिराख्नु भएको छ नि त होइन र। हो, अब चाहिँ त्यो टाइमलाई चाहिँ हजुरहरूले युटिलाइज गरेर अब आफ्नो लागि है दिनमा 1-2 घन्टा अहिले हजुरले जे काम गरिराख्नु भएको छ त्यो काम पनि हजुरहरूले गरिराख्नुहुन्छ होइन, त्यो काम पनि छोड्नु परेन। र हजुरले चाहिँ अहिले जुन वेस्ट गरिरहेको टाइम छ त्यो अरू अरूको रिल्सहरू हेरेर, अरू अरूको कन्टेन्टहरू हेरेर, अरू अरूको न्युज फिडहरू हेरेर जुन हजुरहरूले टाइम वेस्ट गरिराख्नु भएको छ, अब चाहिँ हजुरहरूले त्यो टाइम चाहिँ युटिलाइज गर्नुहुन्छ आफ्नो लागि होइन। अब आफ्नो लागि त्यो टाइम हजुरहरूले युटिलाइज गरेर अब यो बिजनेसमा आबद्ध भएर तपाईँहरूले अट्र्याक्सन मार्केटिङको बारेमा जब सिक्नुहुन्छ, सिकिसकेपछि त्यही 1-2 घन्टा चाहिँ हजुरहरूले यो बिजनेसको बारेमा प्रमोट गर्न स्टार्ट गर्नुहुन्छ। प्रमोट गरिसकेपछि अब विचार गर्नुहोस्, तपाईँ हामी जस्तो संसारभरमा कति धेरै मान्छेहरू चाहिँ भनौँ न, जसलाई चाहिँ टाइम फ्रिडम चाहिएको छ, फाइनेन्सियल फ्रिडम चाहिएको छ, जति नै काम गरे पनि उहाँहरूले चाहिँ आफ्नो फाइनेन्सियल्ली चाहिँ स्टेबल हुन सक्नु भएको छैन होइन। अब होइन, बुढाबुढीसँगै बस्न पाउनु भएको छैन, फ्यामिलीलाई चाहिँ धेरै टाइम दिन पाउनु भएको छैन होइन। जब त्यस्तो मान्छेहरू सामु चाहिँ हजुरहरूको कन्टेन्टहरू पुग्छ नि, पुगिसकेपछि उहाँहरूले चाहिँ तपाईँहरूलाई रिच आउट गर्नुहुन्छ क्या। So system is the one है। सो एल्गोरिदम, यो सोसल मिडियाको एल्गोरिदमले चाहिँ त्यसरी काम गर्दो रहेछ क्या। सो जब हजुरहरूको कन्टेन्टहरू, हजुरहरूले बनाएको भिडियो, हजुरहरूले बनाएको बिजनेसको बारेमा कन्टेन्टहरू, हजुरले जुन गरेको सोसल मिडिया अट्र्याक्सन मार्केटिङका कन्टेन्टहरू चाहिँ त्यस्तो मान्छेहरू सामु पुग्छ नि। उहाँहरू सामु पुगिसकेपछि उहाँहरूले तपाईँहरूलाई रिच आउट गर्नुहुन्छ कि। अब रिच आउट गरिसकेपछि हाम्रो सिम्पल काम के हो त नि भन्दाखेरि हामीले पहिलो कुरा त सोसल मिडिया अट्र्याक्सन मार्केटिङ भनेको के हो भन्ने कुरा हामीले लर्न गऱ्यौँ होइन। लर्न गरिसकेपछि आफ्नो सोसल मिडिया पोर्टलबाट चाहिँ त्यसलाई सेयर गऱ्यौँ। अब सेयर गरिसकेपछि जब तपाईँको राइट अडियन्स, राइट कस्टमर सामु चाहिँ हजुरहरूले बनाएका कन्टेन्टहरू पुग्छ, पुगिसकेपछि उहाँहरूले तपाईँहरूलाई रिच आउट गर्नुहुन्छ। रिच आउट गरिसकेपछि तपाईँले आफ्नो वेबसाइट सेयर गर्नुहुन्छ क्या। त्यो हजुरहरूको वेबसाइट नै हजुरहरूको चाहिँ यो लाइफ चेन्जिङ बिजनेस अपर्च्युनिटी भनेकै हजुरको वेबसाइट हो। जब उहाँहरूले चाहिँ आफ्नो नाम र इमेल राखेर हजुरको वेबसाइटमा साइनअप गर्नुहुन्छ, वेबसाइटमा साइनअप गरिसकेपछि हाम्रो सिस्टमले नै सबै कामहरू गर्छ कि, स्टेप बाई स्टेप उहाँहरूलाई गाइड गर्छ। उहाँहरूलाई कुन स्टेप पछि कुन स्टेपमा जाने भनेर सबै कुरा सिस्टमले नै सिकाउँछ। अनि उहाँहरूले यो बिजनेसको बारेमा सबै कुरा बुझिसकेपछि यदि उहाँहरूलाई चाहिँ यो बिजनेस आइडिया मन पर्यो, बिजनेस मोडल मन पर्यो र उहाँहरू पनि यो बिजनेस चाहिँ ल अब मेरो लागि हो, म गर्छु, मलाई पनि यस्तै प्लेटफर्म चाहिरहेको थियो भनेर उहाँहरूले सोचेर चाहिँ बिजनेसमा अगाडि बढ्न चाहनुभयो भने you simply mentor them है। तपाईँहरूले उहाँहरूलाई मेन्टरिङ मात्र गर्नुहुन्छ क्या। सो मैले भन्न खोजेको हामीले गर्नुपर्ने काम चाहिँ के रहेछ त नि, हजुरहरूले यो मेरो डिस्क्रिप्सनबाट पनि बुझ्नुभयो होला होइन। हामीले गर्नुपर्ने काम भनेको पहिलो कुरा सोसल मिडिया अट्र्याक्सन मार्केटिङको बारेमा तपाईँले आफू पोख्त हुनु पर्यो होइन, आफूले जान्नु पर्यो। अनि सबै कुरा जानिसकेपछि तपाईँले जुन हामीलाई 7वटा सोसल मिडिया प्लेटफर्महरू दिएको छ, Facebook, Instagram, TikTok, YouTube, LinkedIn, Google Ads र पिन्टरेस्ट, यो 7वटा सोसल मिडिया प्लेटफर्मबाट चाहिँ तपाईँले अट्र्याक्सन मार्केटिङ कसरी गर्ने भन्ने कुरा सिकेर अट्र्याक्सन मार्केटिङ गर्न स्टार्ट गर्नुहुन्छ। अब अट्र्याक्सन मार्केटिङ गर्न स्टार्ट गरिसकेपछि जो पनि तपाईँहरू जस्तै लाइक माइन्डेड मान्छेहरू, जसलाई पनि यो बिजनेस आवश्यकता छ, जसले पनि यो बिजनेस मेरो लागि पनि हो कि म पनि गर्न चाहन्छु, मलाई पनि यस्तै प्लेटफर्म चाहिएको छ, मलाई पनि सोसल मिडियामा 2-4 घन्टा नचाहँदा नचाहँदा मैले पनि टाइम वेस्ट गरिरहेको छु, म पनि यो बिजनेस अगाडि बढ्छु भनेर जो मान्छे बिजनेसमा अगाडि बढ्नुहुन्छ उहाँहरूलाई चाहिँ सिम्पली तपाईँहरूले मेन्टरिङ गर्नुहुन्छ है। That's our main job है। हामीले गर्नुपर्ने काम त्यही नै हो साथीहरू है। सो एकदमै सिम्पल छ। सो हजुरहरू पनि यस्तै अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ, दिनमा 2-4 घन्टा नचाहँदा नचाहँदै पनि सोसल मिडिया चलाउनु भएको छ, आफ्नो भ्यालुएबल टाइम वेस्ट गरिराख्नु भएको छ र त्यसलाई चाहिँ एउटा इन्कम जेनेरेटिङ स्किल्सहरू चाहिँ लर्न गरेर आफ्नो फ्युचरको लागि काम गर्न चाहनुहुन्छ। अबको 3-4 वर्ष, 4-5 वर्षमा चाहिँ आफूले आफूलाई कुन प्लेसमा देख्न चाहनुहुन्छ, आफूले आफूलाई अहिले जे गरिराख्नु भएको छ त्यो कामबाट चाहिँ अबको 4-5 वर्षमा आफूले आफूलाई कहाँ देख्नु भएको छ र यो बिजनेसमा आइसकेपछि मैले अरू अरू भिडियोमा पनि भन्दै आइरहेको हुन्छु, तपाईँहरू चाहिँ अर्ली रिटायरमेन्ट पनि तपाईँहरूले पाउनुहुन्छ यो बिजनेसबाट होइन। 4देखि 5 वर्ष काम गऱ्यो भने तपाईँको एउटा ग्लोबल टिम बनिसकेको हुन्छ। ग्लोबल टिम भइसकेपछि तपाईँ अहिले जुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्रीमा बस्नुपर्छ भन्ने पनि छैन होइन। तपाईँ संसारको जुनसुकै ठाउँमा गएर पनि तपाईँले यो बिजनेस चाहिँ रन गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्लेटफर्म छ साथीहरू। अहिले हामी चाहिँ यो लगभग संसारभरबाट 3 लाखभन्दा बढी बिजनेस पार्टनरहरू चाहिँ यो बिजनेसमा आबद्ध छौँ होइन। अहिले अब नेपाली कम्युनिटीमा त एकदमै भाइरल भएको छ यो बिजनेस हेर्नु होइन। जता हेरे पनि यही बिजनेस छ तपाईँको। जापान हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, युएस होइन, नेपालतिर हेर्नुहोस् होइन, चारैतिर अहिले चाहिँ धेरै साथीभाइहरूले चाहिँ यो बिजनेसमा जोइन हुनुभएको छ र राम्रो पनि गरिराख्नु भएको छ। सो हजुरहरूले पनि लाग्छ कि म पनि कुनै एउटा साइड हसलको खोजी गरिरहेको छु, मलाई पनि साइड हसल चाहिएको छ भने आजभन्दा 3 वर्ष अगाडि मैले पनि हजुरहरू जस्तै एज अ मेन्टर होइन, यो बिजनेस चाहिँ मेरो लागि हो कि होइन भनेर सुरु गरेको बिजनेस चाहिँ अहिले मैले फुल टाइम रन गरिरहेको छु र अहिले चाहिँ एज अ बिजनेस मेन्टर धेरै नेपाली फ्यामिलीहरूलाई उहाँहरूको टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम र अर्ली रिटायरमेन्टको लागि हेल्प गर्दै आइरहेको छु। सो हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, हजुरहरूलाई पनि चाहिएको छ भने मेरो वेबसाइट www.paudelroshan.comमा गएर चाहिँ हजुरहरूले आफ्नो नाम र इमेल राखेर साइनअप गरेर बिजनेसको बारेमा बुझ्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मसँग कुरा गरेर यो बिजनेसको बारेमा बुझ्न मन छ भने पनि feel free to reach out. म तपाईँहरूलाई हेल्प गर्नको लागि एकदमै रेडी छु। Let's rise and shine together है। So global business, legal business, अब यस्तोभन्दा राम्रो अपर्च्युनिटी कहाँ पाइएला होइन र?
संसारभरिबाट गर्न सकिने भनिसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ है त। ल साथीहरू, हजुरहरूको दिन शुभ रहोस्। सो यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much.